Hi, hello, namaste, a very good morning. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर र कार्यक्रम फेमिनाको साथमा आइसकेकी छु दिपाञ्जली। As usual, yes, every Fridays 10 बजीदेखि 12 बजीसम्म यो कार्यक्रम लिएर आउने गर्दैछु तपाईँको लागि। र फर्स्ट हाफमा हामी हाम्रो हेल्थसँग रिलेटेड कुराकानीहरू गर्छौँ, हाम्रो फिटनेससँग रिलेटेड कुराकानीहरू गर्छौँ, घर आँगनको कुराकानीहरू गर्छौँ, जीवनशैलीको कुराकानी गर्छौँ, हरेक पाटाहरूलाई समावेश गर्ने प्रयास पनि गर्छौँ। सो यस, आजको लागि I am focusing on health, यानि कि स्वास्थ्यको बारेमा अलिकति कुराकानीहरू गर्छु। तर स्वास्थ्यको कुरा गर्नुभन्दा पनि पहिला चाहिँ जाडोको कुरा गरौँ। एकदमै चिसो छ, जाडो छ होइन, अनि यो चिसो मौसममा हामीलाई सकेसम्म तातो तातो चिजहरू खान मन लाग्छ, सकेसम्म पानी पनि अलिकति मन तातो भइदिए हुन्थ्यो जस्तो फिल हुन्छ। तर तपाईँलाई के थाहा छ, जाडो महिनामा चाहिँ तातो पानी खायो भने के कस्ता फाइदाहरू चाहिँ हामीले पाउँछौँ त? अथवा इभन जाडो महिना छैन, समर सिजन छ भने पनि तातो पानीले चाहिँ हाम्रो स्वास्थ्यमा के कस्ता फाइदाहरू पुर्याउँछन्, यसको बारेमा यदि तपाईँलाई थाहा छैन भने हजुर, यसैको बारेमा आज केही इन्ट्रेस्टिङ कुराकानीहरू गर्ने सोचेको छु मैले। एन्ड I'm sure तपाईँ पनि एकदमै इच्छुक हुनुहुन्छ होला जान्नको लागि तातो पानीका फाइदाहरू हाम्रो स्वास्थ्यमा। वेल, आउनुहोस् सुरुवात गरौँ यो रमाइलो साङ्गीतिक प्रस्तुतिबाट कार्यक्रम फेमिनाको। ओके हजुर, र तातो पानीले गर्ने फाइदाहरूको बारेमा कुरा गर्नुपर्दा सबभन्दा पहिला चाहिँ हाम्रो नेजल कन्जेसनलाई पनि यसले रिलिभ गर्छ, यानि कि बन्द भएको नाकलाई पनि खुलाउँछ। सो के हुन्छ भन्दाखेरि जुन तातो पानीको तातोपन छ त्यसले चाहिँ स्टिम क्रिएट गर्छ होइन। सो यो चाहिँ हामीले एउटा जेन्टल भेपरको रूपमा यसलाई इन्हेल गर्दा चाहिँ हट वाटर, हट कपमा चाहिँ हामीले त्यो जुन बाफ आइरहेको हुन्छ नि, हल्का तातो पानीको बाफ, त्यो बाफ चाहिँ नाकभित्र हामीले सास लिँदाखेरि चाहिँ यसले चाहिँ हामीलाई भएको साइनस को कन्जेसनमा र टाउकोहरू दुखाइ छ भने त्यसलाई कम गर्छ। सो बेसिकली तातो पानी पिउँदाखेरि चाहिँ अब यसले चाहिँ तपाईँको सर थ्रोटलाई पनि कम गरिरहेको हुन्छ, यानि कि घाँटी दुख्ने समस्यालाई पनि अलिकति कम गरिरहेको हुन्छ। खोकी लागेर घाँटी असाध्यै दुखिया छ भने पनि तातो पानी खाने बित्तिकै केही हदसम्म आराम महसुस गर्छौँ हामी होइन। सो यो कुरा तपाईँहरूले पनि आफ्नो डेली लाइफमा तपाईँले थाहा पाउनु भएको होला। सो यसरी चाहिँ धेरै फाइदाहरू छन्। त्यो फाइदाहरूमध्ये एउटा चाहिँ बन्द नाक खुल्ने र घाँटी दुखाइलाई कम गर्ने भयो तातो पानीको एउटा फाइदा भनेको। र अरू पनि यस्ता थुप्रै फाइदाहरू छन्, यसको बारेमा कुरा गर्छु एकैछिनपछि। आउनुहोस् फेरि पनि अहिलेलाई अर्को रमाइलो साङ्गीतिक प्रस्तुति तपाईँको लागि राख्न चाहन्छु। सुन्दै हुनुहुन्छ स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम फेमिना। अलराइट, यस, आज कार्यक्रममा कुराकानी गर्दैछु हाम्रो स्वास्थ्यमा तातो पानीका फाइदाहरूको बारेमा। र तातो पानीको फाइदा भनेको अर्को चाहिँ के हो भन्दाखेरि डाइजेसनको लागि, यानि कि पाचन शक्तिको लागि पनि एकदमै राम्रो हुन्छ। र it's shed कि भनौँ न तातो पानी पिएको खण्डमा चाहिँ यसले तपाईँको जुन डाइजेस्टिभ एक्टिभिटिजलाई चाहिँ एक्टिभेट गर्छ होइन। It soothes your digestive tract, यानि कि डाइजेस्टिभ ट्र्याकलाई चाहिँ यसले निकै हदसम्म खुकुलो पार्छ, आराम दिन्छ होइन। So water is water after all, पानी भनेको पानी नै हो, जस्तै सुकै जे गरे पनि यसले चाहिँ पाचन गर्ने जुन पाइपहरू हुन्छ हाम्रो पेटभित्र त्यसलाई पनि एकदम मजाले सफा गरिदिन्छ होइन। सानो आन्द्रा, ठुलो आन्द्रा, पाचन गर्ने जुन पेट छ त्यो सबैलाई चाहिँ एकदमै राम्रो तरिकाबाट हाइड्रेट गर्छ, यानि कि मोइस्ट गर्छ, so that it can be able to eliminate the waste, या जुन पनि जति पनि वेस्ट प्रडक्टहरू छन् हाम्रो पेटभित्र त्यसलाई चाहिँ राम्रोसँगले एलिमिनेट गर्नको लागि, राम्रोसँग बाहिर निकालेर फाल्नको लागि चाहिँ मद्दत पुर्याउँछ, यानि कि डाइजेसनमा एकदमै ठुलो हेल्प गर्छ तातो पानीको सेवनले। वेल, आउनुहोस् फेरि पनि अर्को रमाइलो साङ्गीतिक प्रस्तुति यतिखेर राख्ने बेला भइसकेको छ तपाईँको लागि। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो फेमिना, अनि म छु दिपाञ्जली तपाईँको साथमा। अलराइट, यो हो कार्यक्रम फेमिना। यतिखेर कुराकानी गरिरहेकी छु तपाईँसँग म, र तातो पानीको फाइदाहरूको बारेमा केही कुराकानी गर्ने क्रममा अब कुराकानी गरौँ। तातो पानीले चाहिँ ब्लड सर्कुलेसनलाई पनि मद्दत पुर्याउँदो रहेछ, यानि कि तातो पानीमा नुहाएको खण्डमा, यानि कि तातो पानीले नुहायो भने चाहिँ हाम्रो जिउमा भएका जति पनि टेन्स्ड मसल्सहरू छन् या अलिकति खुम्चेर अलिकति कडा भएर बसेका मसल्सहरूलाई पनि यसले स्मुथ गर्दो रहेछ। सो that त्यो मसल्सहरू स्मुथ हुनु भनेको हेल्दी तरिकाबाट रगतको सञ्चालन हुनु हो शरीरमा। सो यसरी चाहिँ नि ब्लड सर्कुलेसनमा पनि एकदमै राम्रोसँगले तातो पानीले हेल्प गर्छ। तातो पानीमा एकछिन नुहाउने होइन, एकछिन आफ्नो बडीलाई डिप गरेर राख्ने, तसर्थ पानी पिउने त आफ्नो ठाउँमा छँदैछ र तातो पानी पिएको खण्डमा पनि यस्तै किसिमको सिमिलर इफेक्ट चाहिँ हामीले पाउँछौँ। So you can try testing it out before bed and when preparing for restful sleep. र कहिलेकाहीँ चाहिँ भनिन्छ नि हामीलाई राति सायद निन्द्रा लागेको छैन भने चाहिँ निन्द्रा लाग्नको लागि तातो पानीले नुहाएर सुत्नु आरामको निन्द्रा लाग्छ भनिन्छ। यो किन भनेको भन्दाखेरि बडीमा भएको जति पनि टेन्स्ड मसल्सहरू छ नि, जति पनि नसाहरू छ, त्यो अलिकति खुकुलो पारिदिन्छ अनि अलिकति आराम प्रदान गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई मस्तको राम्रो निन्द्रा चाहिँ लाग्ने गर्दछ। र तातो पानीको अर्को एउटा फाइदा भनेको it can also decrease your stress level, यानि कि तपाईँ अलिकति स्ट्रेस्ड हुनुहुन्छ, धेरै कुराको टेन्सन छ, अलिकति चाँडै स्ट्रेसफुल भइहाल्नुहुन्छ भने तातो पानीले चाहिँ हामीलाई एकदमै राम्रोसँगले डिस्ट्रेस पनि गरिदिन्छ होइन। So drinking hot water also helps to improve your central nervous system function. So तपाईँलाई चाहिँ अलिकति if you might end up feeling less anxious if you drink it. So you can also add some warm milk to the mixture. I mean like तातो पानीमा तातो दुध या यो कुराहरूले पनि हामीलाई चाहिँ केही हदसम्म आफ्नो स्ट्रेसलाई चाहिँ कम गरेको हामीले पाएका छौँ। र धेरै जस्तो स्टडिजहरूले पनि यो प्रुभ गरेको छ कि तातो पानी, तातो दुधले चाहिँ हामीले सेवन गरेको खण्डमा चाहिँ एकदमै कम, एकदमै चाँडै चाहिँ स्ट्रेस लेभल कम गरिदिन्छ। वेल, यी त थिए आज मैले जुन कुराकानी गरेँ तातो पानीको फाइदा हाम्रो शरीरमा एकदमै उपयुक्त छन्। कतिपय कुराहरू जान्न पनि एकदमै जरुरी छ। सो I think तपाईँले भरपुर इन्फर्मेसन पाउनुभयो होला र अझै बढी इन्फर्मेसन मसँग छन् रिलेटेड टु your beauty. हजुर, यानि कि तपाईँको सौन्दर्यसँग रिलेटेड अझै कुराकानीहरू छन्, म डेफिनेटली तपाईँसँग सेयर गर्छु नै एकैछिनपछि। अहिलेको लागि यो फर्स्ट हाफको हामी एन्डतिर आइसकेका छौँ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। I will be right back. All right, yes, सुन्दै हुनुहुन्छ कार्यक्रम फेमिना र कार्यक्रम फेमिनाको सेकेन्ड हाफमा हामी आइसकेका छौँ, यानि कि 11 बजीदेखि 12 बजीसम्मको यो समयलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले, जसको प्रयोगले तपाईँले पाउन सक्नुहुन्छ लेजर लाइट ट्रिटमेन्ट घरैमा। हजुर, सो अबको कार्यक्रममा, अबको क्रममा हामी कुराकानी गर्छौँ हाम्रो सौन्दर्यको बारेमा। सौन्दर्यको बारेमा पनि धेरै कुराकानीहरू त मैले गरिसकेको छु। हाम्रो छालाको बारेमा, हाम्रो छालाको हेरचाह हेरविचारको बारेमा, अनि त्यसै गरी कपालको कुराकानीहरू गरिसकेका छु, ड्राई स्किनको कुराकानीहरू गरेको छु र आज अलिकति पृथक, अलिकति रमाइलो विषयवस्तुमा चाहिँ मलाई कुराकानी गर्न मन लाग्यो। के भन्दाखेरि हाम्रो आइल्यासेस यानि कि आँखाको परेली र आँखाको परेलीलाई चाहिँ अब कसरी एकदमै लामो, लस्चरस, एकदमै भल्युमस बनाउने भन्दाखेरि चाहिँ पक्कै पनि आँखामा झपक्क बसेको कालो परेला को एउटा सौन्दर्यता नै बेग्लै किसिमको हुने गर्दछ। सो आँखाको परेलालाई चाहिँ कसरी हामीले लामो पार्न सक्छौँ? हुन त आजकल देश विदेशमा धेरै पैसा खर्च गरेर आँखाको परेलीको एक्सटेन्सन पनि गरिन्छ होइन, तर त्यो एक्सटेन्सन गरेको चाहिँ कति हदसम्म फल्स ल्यासेसहरू लगाएको खण्डमा चाहिँ कतिपय ठाउँमा चाहिँ नेचुरल आइल्यासेसहरू झरेको, अलिकति पातलो भएको या लङ टर्मसम्म चाहिँ नि राम्रो नभएको हामी पाउँछौँ। सो नेचुरली यानि कि घरैमा बसी बसी नेचुरल तरिकाबाट चाहिँ हामीले कसरी आँखाको परेलीलाई लामो अनि राम्रो पार्न सक्छौँ भन्ने विषयमा केही जानकारीहरू आज कार्यक्रममा तपाईँसँग सेयर गर्न चाहन्छु। आउनुहोस्, अहिलेको लागि एउटा रमाइलो गीत सुनौँ, त्यसपछि यही विषयमा कुराकानी गर्नलाई म आउने नै छु। हजुर, आँखाको परेलीको कुराकानी गर्दैछु आज र आँखाको परेलीलाई चाहिँ कसरी हामीले लस्चरियस अनि अलिकति भल्युमस बनाउने भन्दाखेरि हामीले जहिले पनि आँखामा कुनै पनि किसिमको मेकअपहरू गर्छौँ, गाजल लगाएका छौँ, आई स्याडो लगाएका छौँ या मस्कारा लगाएका छौँ भने सबभन्दा फर्स्टमा त्यसलाई एकदमै राम्रो तरिकाबाट कोकोनट ओइलको सहायताले, कोकोनट ओइलको मसाजले चाहिँ हामीले त्यो सबै मेकअपहरूलाई चाहिँ पुस्न सक्छौँ। र जुन कोकोनट ओइल छ त्यो कोकोनट ओइललाई चाहिँ हामीले मेकअपको कटन प्याड्समा डिप गरेर आफ्नो आँखा वरिपरि, आफ्नो आँखाको परेलाको वरिपरि हामीले लगाएर केही बेर राख्न सक्छौँ, 5 देखि 10 मिनट। र त्यसपछि आँखाको मेकअप एभ्रिडे गर्ने हो भने तपाईँको eye makeup and mascara can also dry out your lashes and irritate your eyes होइन। तपाईँको ल्यासेसलाई चाहिँ नि अन्नेसेसरी तरिकाबाट बाहिरको हार्मफुल केमिकल्सले चाहिँ ड्राई बनाउन सक्छ, तपाईँको आँखालाई इरिटेट गर्न सक्छ। सो यसले गर्दाखेरि चाहिँ you might get irritated and you have to avoid wearing these kind of makeups every day. So सधैँभरि मतलब दिउँसोभरि मेकअप लगाएर हिँड्ने होइन कि केही समयको लागि जुन ठाउँमा जानु छ मेकअप गरेर जाने र तुरन्तै घर फर्किने बित्तिकै मेकअप रिमुभ गरिहाल्ने बानी चाहिँ हामीले बसाल्नुपर्छ। र waterproof mascara can specially harm since it requires more elbow grease to remove. So waterproof mascara हामी प्रयोग गरिरहेका छौँ भने पनि यो यसले चाहिँ अझै तपाईँको आइल्यासेस यानि कि परेलालाई ड्यामेज गर्न सक्छ। So you should be very very careful र आफ्नो आँखालाई I massage दिनु पनि एकदमै जरुरी हुन्छ, त्यो पनि कोकोनट ओइलले सकेसम्म, किनभने कोकोनट ओइलले चाहिँ आँखाको परेलालाई मजाको घना, I mean अलिकति मोटो अनि त्यसपछि राम्रो पार्छ र आँखालाई कुनै पनि साइड इफेक्ट्स पनि हुँदैन। सो हल्का तरिकाबाट तपाईँले चाहिँ कुनै रुमाल एउटालाई अलिकति तताएर होइन आँखाको लिड्समा, आँखाको परेलीमा तपाईँले राख्न सक्नुहुन्छ या हट टावललाई तपाईँले राख्न सक्नुहुन्छ। एकदमै धेरै भतभत्ती पोल्ने होइन कि मनतातो हिसाबले तपाईँले कपडा भिजाएर, टावल भिजाएर चाहिँ आँखाको वरिपरि मजाले तपाईँले त्यो टावलले आँखालाई सेक्न सक्नुहुन्छ। यो गर्यो भने चाहिँ कपालको जुन आँखाको परेली छ त्यो परेलीको कपाललाई चाहिँ एकदमै मजाले ग्रोथ यसले प्राप्त गर्छ। एन्ड यस तपाईँले चाहिँ फेरि पनि अघि पनि भने कोकोनट ओइल लाउन सक्नुहुन्छ र क्यास्टर ओइलको प्रयोगले पनि आँखाको परेलीको जुन कपाल छ, जुन रौँ छ त्यसलाई चाहिँ अलिकति मोटो अनि स्ट्रङ पारिदिन्छ होइन। सो रिपेयर पनि गरिदिन्छ तपाईँको रौँलाई, आँखाको परेलीको रौँलाई। भनेपछि कति धेरै फाइदाहरू छन्। यो विषयमा अझै कुनै कुराकानी गर्छु नै। अहिलेको लागि आउनुहोस्, अर्को रमाइलो साङ्गीतिक प्रस्तुति तपाईँको लागि राख्न चाहन्छु। कार्यक्रम सुन्दै हुनुहुन्छ फेमिना, जसलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले। हजुर, सुन्दै हुनुहुन्छ स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र म छु दिपाञ्जली तपाईँको साथमा। कार्यक्रम हो फेयर एन्ड लभली फेमिना र यो कार्यक्रम आउने गर्दछ हरेक शुक्रबार बिहानको 10 बजीदेखि दिउँसोको 12 बजेसम्म। र अहिलेको कार्यक्रमको सेकेन्ड हाफमा हामी छौँ, कुराकानीहरू गरिरहेका छौँ हाम्रो आँखाको परेलीको रौँलाई चाहिँ कसरी लामो अनि कसरी बलियो बनाउने भन्ने विषयमा। सो अर्को कुरा भनेको चाहिँ ग्रिन टी। हजुर, ग्रिन टीको बारेमा त सायद हामी सबैले सुनेका होलाौँ। ग्रिन टीको प्रयोगले चाहिँ हाम्रो ओभरअल हेल्थलाई मात्रै फाइदा होइन कि यसले चाहिँ हाम्रो आँखाको परेलीको ग्रोथको लागि पनि एकदमै फाइदाजनक हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। सो पर्याप्त मात्रामा ग्रिन टी पनि पिउन चाहिँ आँखाको परेलीको ग्रोथको लागि चाहिँ एकदमै राम्रो रहेछ। भनेपछि तपाईँले ग्रिन टी अहिलेसम्म पिउनु भएको थिएन भने एक एक कप या दुई दुई कप चाहिँ दिनको पिउने गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको आँखाको परेली चाहिँ मजाले ग्रो हुने रहेछ। सो अर्को कुरा भनेको हामीले चाहिँ एलोभेरा यानि कि घिउकुमारी हामी भन्छौँ, यसको पनि प्रयोग गर्न सक्छौँ। सो हामीले के गर्न सक्छौँ भने एलोभेराको जेललाई चाहिँ हामीले प्लान्टबाट निकालेको फ्रेस एलोभेरा जेललाई चाहिँ हामीले आँखाको ल्यासेसमा सुत्नुभन्दा अगाडि हल्का लगाइदिने र ओभरनाइट राखिदिने रातभरि होइन। त्यसपछि बिहान उठिसकेपछि चाहिँ मुख धोइदिने। सो एलोभेरा जेलले चाहिँ it improves the growth of your eyelashes and also it will make it stronger, पक्कै पनि बलियो पनि बनाउँदो रहेछ र बढ्नलाई पनि मद्दत पुर्याउँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। सो यस, यो ट्राई गर्न सक्नुहुन्छ तपाईँले। र अर्को भनेको हामीले लसुन प्याजहरू पनि खाइराख्नु पर्ने रहेछ। हुन त लसुन प्याजहरू हामीले डेली बेसिसमा हाम्रो तरकारीहरूमा हालेर खाने गर्छौँ, तर यो चिजलाई पनि हामीले रेगुलर बेसिसमा राख्न सक्छौँ। र it has also been proven scientifically that consumption amount of onion and garlic can help speed up your hair growth as well. यानि कि कपाल होइन अनि आँखाको परेलीको रौँहरू बढ्नको लागि पनि अनियन र गार्लिक यानि कि प्याज र लसुन चाहिँ एकदमै हेल्पफुल हुँदो रहेछ। सो अर्को भनेको it's petroleum jelly. Petroleum jelly जस्तै भ्याजलिनहरू भयो, यो किसिमको पेट्रोलियम जेलीहरूलाई पनि हामीले राति सुत्नुभन्दा अगाडि आँखाको परेलीमा एकदमै धेरै होइन कि एकदमै कम मात्रामा लगाइदिने र पेट्रोलियम जेलीले चाहिँ यो आइल्यासेसलाई चाहिँ एकदमै मोइस्चराइज गर्छ एन्ड टुक्रिन झर्नबाट र प्रिमेच्योर झर्नको लागि पनि मद्दत, नझर्नको लागि पनि मद्दत पुर्याउँछ। सो आँखाको परेली, ल्यासेसको जुन रौँलाई पनि कन्डिसन पुर्याउँछ भनेपछि प्रोलङ साइकलको लागि चाहिँ आई ल्यासेसलाई चाहिँ एकदमै राम्रो पार्ने हुँदाखेरि पेट्रोलियम जेली पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। So yes, you can use that and you can try that as well भन्दै यतिखेर आउनुहोस्, अर्को रमाइलो साङ्गीतिक प्रस्तुति यतिखेर राख्न चाहन्छु कार्यक्रम फेयर एन्ड लभली फेमिनामा। अल राइट, यस, आज कुराकानी मैले गरेँ कार्यक्रममा आँखाको परेलीको रौँलाई बढाउने अनि त्यसलाई चाहिँ नि हेल्दी राख्ने र अलिकति राम्रोसँगले मेन्टेन गर्ने तरिकाहरू तपाईँलाई भने, घरेलु तरिकाहरू। र जाँदा जाँदै एउटा लास्ट टिप भन्न चाहन्छु, त्यो हो अलिभ ओइल। अलिभ ओइलले पनि तपाईँको आँखाको परेलीको रौँलाई चाहिँ प्रोटेक्ट गर्छ अनि कन्डिसन गर्छ, होइन? सो यसरी चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ एन्ड अलिभ ओइलले पनि एकदमै राम्रो काम गर्छ। सो नेक्स्ट टाइम तपाईँले यो सबै चिजहरू ट्राई गर्नुभएको छ भने चाहिँ पक्कै पनि आइल्यासेसलाई चाहिँ एकदमै मोटो, बाक्लो अनि सुन्दर देखिएको अनुभव पक्कै पनि गर्नुहुन्छ। यही भन्दै अहिलेको लागि कार्यक्रमबाट मैले बिदा माग्ने बेला भइसकेको छ। Not to worry, अर्को हप्ता भेटघाट भइ नै हाल्छ। Till then radio Kantipur, radio राष्ट्रको सुन्दै गर्नुहोला। बाई, नमस्ते एन्ड टेक केयर।